दाङको घोराही उपमहानगरपालिकाले पछिल्लो 5.5 वर्षमा 140 किलोमिटर सडक कालोपात्रे गरेको छ। उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीका अनुसार उपमहानगरपालिकाले सडक स्तर उन्नतिलाई प्राथमिकता दिएको छ। साथै सोही अवधिमा 190 किलोमिटर ग्राभेल, 152 किलोमिटर सडकको ट्र्याक खोलेको छ। त्यस्तै उपमहानगरपालिकाले 42 किलोमिटर सडक मर्मत तथा सम्भार गरेको छ। यस्तै 60 किलोमिटर ढल तथा नाला निर्माण, मोटरेबल पुल तथा कलभर्ट 134 वटा, झोलुङ्गे पुल 2 वटा, 19 वटा पार्क निर्माण, 3400 घर धुरीलाई खानेपानी पुर्याएको समेत प्रमुख चौधरीले बताउनुभयो। त्यस्तै 40 वटा डिप बोरिङ निर्माण, 85 वटा कुवा निर्माण समेत गरिएको छ। त्यस्तै उपमहानगरपालिकाले 4 वटा सार्वजनिक शौचालय, 2 वटा बधशाला, 5 वटा दिप्सना भवन केन्द्र निर्माण गरेको छ। त्यस्तै 14 वटा वडा कार्यालयको भवन निर्माण, 2300 घरमा टिनको छाना लगाएको समेत प्रमुख चौधरीले बताउनुभयो। त्यस्तै 17,000 हेक्टरमा वृक्षारोपण गरिएको, 28 किलोमिटर क्षेत्रमा नदी नियन्त्रण गरिएको, 635 हेक्टर क्षेत्रफलमा साना सिंचाई पुर्याएको, 5 किलोवाट जलविद्युत तथा वैकल्पिक ऊर्जा उत्पादन गरेको, 68 किलोमिटर प्रसारण लाइन विस्तार गरेको समेत उहाँले बताउनुभयो। प्रमुख चौधरीका अनुसार 5वटा सौर्य ऊर्जाको प्लान्ट जडान गरेको, 26वटा पोखरी निर्माण गरेको, 13वटा खेलकुद मैदान निर्माण गरेको, 2वटा रंगशाला, 2वटा पुस्तकालय, एउटा हाट बजार र एउटा मुक्त कमलरी भवनको भौतिक पूर्वाधार निर्माण गरेको समेत उहाँले बताउनुभयो। उहाँले 5.5 वर्षमा थुप्रै भौतिक संरचना निर्माण भएको समेत बताउनुभयो। यसअघिको कार्यकालमा पनि म मेयर नै थिए, अहिले पनि म नै छु उहाँले भन्नुभयो। मेरो यो अवधिमा थुप्रै भौतिक पूर्वाधार विकासका कामहरू भएका छन्। कोहलपुर नगरपालिकाले नगर प्रहरीका लागि विद्युतीय गाडी खरिद गरेको छ। कोहलपुर नगर प्रहरी प्रमुख वीर बहादुर थापाका अनुसार टेन्डर प्रक्रिया मार्फत खरिद गरेका विद्युतीय गाडी केही दिनभित्रै प्रयोगमा ल्याउने तयारी गरिएको छ। साइकल, मोटरसाइकल र टिपरमा गस्ती गरिरहेका नगर प्रहरीको सहजताका लागि खरिद गरिएको गाडीबाट नगरका 1 देखि 15 वटै वडामा गस्ती गरिने थापाले बताउनुभयो। उनले भने, हामीले समिति स्वतन्त्र र समाधान ड्युटी गरिरहेका छौं। नगर प्रहरीको आवश्यकता अनुसार गाडी खरिद गरिएको हो। अबको केही दिनमा गाडी प्रयोगमा आउँछ। थापाले महँगी र स्वदेशी उत्पादनको प्रबन्धलाई मध्यनजर गरेर विद्युतीय सवारी प्रयोगमा ल्याउन लागि बताउनुभयो। स्वदेशी उत्पादनमै लगानी गरौं भन्ने उद्देश्यले विद्युतीय सवारी प्रयोगमा ल्याउन लागेको उनको भनाइ छ। नगरवासीहरूको सुरक्षाका लागि विद्युतीय सवारी समाधान मार्फत गस्ती हुने उहाँले बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघ लुम्बिनी प्रदेशको अध्यक्षमा बलिभद्र राणा सर्वसम्मत निर्वाचित भएका छन्। राणा लुम्बिनी प्रदेश निर्माण व्यवसायी महासंघको अध्यक्षमा लगातार दोस्रो कार्यकालका लागि सर्वसहमत रूपमा चयन भएका हुन्। बुधबारदेखि घोराहीमा सुरु भएको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनले राणाको अध्यक्षतामा 33 सदस्यीय नयाँ नेतृत्व चयन गरेको छ, जसको वरिष्ठ उपाध्यक्ष देवीलाल न्यौपाने, उपाध्यक्षमा नारायण प्रसाद भूषाल, सहदेव खड्का, दिनेश हमाल, पवन कुमार, नारायण पोखरेल, नवीन प्रसाद ग्यावली, रविन्द्र लम्साल, प्रकाश शाह र नवराज श्रेष्ठ रहेका छन्। 10 जना उपाध्यक्ष मध्ये 1 जना महिला उपाध्यक्ष खाली रहेको छ। महासंघको महासचिवमा भेषराज पौडेल, उपमहासचिवमा नीतिगतमा विनय ग्यावाली र हरिकुमार श्रेष्ठ, उपमहासचिव व्यवस्थापकीय भगत गिरी, कोषाध्यक्ष त्रिभुवन नन्द मित्र रहेका छन्। सदस्यमा सुनिल शाही, कृष्ण सापकोटा, विनायक थापा, शिशिर थापा, विजय शाह, गोविन्द प्रसाद उपाध्याय, मुकुन्द जङ शाह, माधव प्रसाद बस्याल, कृष्ण गोदार, खिमान सिंह बस्नेत, राजेश कुमार पाण्डे, विमलमान श्रेष्ठ, काशीराम बस्याल, वामदेव रेग्मी, महिला सदस्य श्रीकुमारी घरती, वस्तुगत सदस्य इन्द्रसेना थापा, मधेसी मुस्लिम पिछडा सदस्य आबुसा मुसलमान, जनजाति सदस्य खेम प्रसाद बुढा मगर रहेको मुख्य निर्वाचन अधिकृत कृष्ण बहादुर पोखरेलले जानकारी दिनुभएको छ।
दाङको बबई 4 सुन्दरखालको एक गोठमा आगलागी भएको छ। स्थानीय चेतलाल पाण्डेको गोठमा आगलागी हुँदा 7वटा बाख्रा जलेर मरेका छन् भने एउटा बोका घाइते भएको इलाका प्रहरी कार्यालय हापुरेका प्रमुख भीमबहादुर सुनारले जानकारी दिनुभयो। यसैगरी 5 मुरी धान, 4 मुरी गहुँ, 1000 लिटरको ड्रम र गोठमा रहेका दारपातहरू जलेर नष्ट भएका छन्। आगोलाई बबई 4का वडा अध्यक्ष टेकबहादुर ओली स्थानीय र इलाका प्रहरी कार्यालय हापुरे सहयोगमा नियन्त्रणमा लिएको हो। विद्युत सर्ट भएर गोठमा आग लागि भएको प्रहरीले जनाएको छ। बाँकेका मुख्य नाका बाहेक अन्यमा भन्सार कार्यालय नहुँदा राजस्व संकलनको लक्ष्य भेटाउन सकिएको छैन। सीमावर्ती क्षेत्रका 7 छोटी भन्सार कार्यालय करिब 2 दशकदेखि बन्द छ। ती कार्यालय हालसम्म पुनः स्थापना गर्न सकिएको छैन। 7वटै छोटी भन्सार कार्यालय सशस्त्र द्वन्द्वका समयमा विस्थापित भएका हुन्। ती नाकाबाट ठूलो परिमाणमा विभिन्न सामग्री राजस्व छलेर खुला रूपमा भारतबाट नेपाल ल्याउने गरिएकोले राजस्वको लक्ष्य पूरा गर्न समस्या भइरहेको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत लीलु प्रसाद शर्माले बताउनुभयो। छोटी भन्सार कार्यालय बन्द गरिएका नाकाबाट खुला रूपमा चोरी पैठारी बढेको उनको भनाइ छ। सशस्त्र द्वन्द्वको बेला बन्द गरिएका ती छोटी भन्सार हालसम्म पनि पुनः स्थापना नहुँदा जिल्लाकै विभिन्न नाकाबाट अवैध रूपमा आयात निर्यात बढेकाले दैनिक ठूलो परिमाणमा राजस्व चुहावट भइरहेको छ। सुइया बगौडा स्थित कटुइया, नरैनापुर, भगवानपुर, खडैचा होलिया, हिर्मिनियाको भङ्गोटना, साई गाउँ र साई गाउँ पश्चिमतर्फको उढारपुर नाकामा छोटी भन्सार कार्यालय रहेका थिए। लामो समयदेखि कार्यालय पुनः स्थापना नहुँदा अधिकांश छोटी भन्सार कार्यालयका भौतिक संरचना जीर्ण भएका छन्। गाउँको बाटोबाट विभिन्न माल सामानको भन्सार गर्ने छोटी भन्सार पुनः स्थापना नगरिँदा भारतसँग सीमा जोडिएका ती बाटोबाट खुलेआम अस्करी हुने गरेको स्थानीयको भनाइ छ। छोटी भन्सार नहुँदा राजस्व चुहावट लामो समयदेखि हुँदै आएको डुडुवा गाउँपालिका 1 का अध्यक्ष पटेश्वर कुर्मीले बताउनुभयो। भारतबाट अवैध रूपमा हुने चोरी पैठारीले लक्ष्य अनुसार भन्सार राजस्व संकलन गर्न नसकिएको तथा स्थानीय व्यवसायीहरूको व्यापार चौपट हुँदै गएका कारण उद्योगी व्यवसायीले तत्काल छोटी भन्सार पुनः स्थापनाको माग गरेका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले लामो खुला सिमानामा एउटा मात्र भन्सार हुँदा चोरी पैठारी अत्याधिक बढेर राजस्व संकलनसँगै व्यापार व्यवसाय पनि प्रभावित भएको बताउनुभयो। आर्थिक वर्ष 2078-79 मा रु 25 अर्ब 21 करोड 26 लाख राजस्व असुली गर्ने लक्ष्य राखिएकोमा रु 22 अर्ब 31 करोड 26 लाख अर्थात् 88.5% मात्र असुल गर्न सकेको भन्सार कार्यालयले जनाएको छ। राष्ट्रपति निर्वाचनलाई लक्षित गरेर लुम्बिनी प्रदेशमा 8 राजनीतिक दलको सांसद अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ। लुम्बिनी प्रदेशको दाङको देउखुरीमा 8 राजनीतिक दलको सांसद अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। 8 राजनीतिक दलमा आबद्ध प्रदेश सभा सदस्यले राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई निर्वाचित गर्न मतदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रमलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनमत, जसपा, लोसपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय स्तरका नेताहरूले सम्बोधन गरेका छन्। गठबन्धन दलमा इमान्दारिता र विश्वास कायम गरिरहनुपर्ने नेताहरूले बताएका छन्। अहिले परिस्थिति ठिक ठाउँमा आएको 8 दलका नेताहरूको भनाइ छ। तुलसीपुर नगर जेसिसले ट्राफिक प्रहरी कार्यालय तुलसीपुरलाई ट्राफिक सचेतना बोर्ड हस्तान्तरण गरेको छ। तुलसीपुर नगर जेसिसले शुक्रबार एक कार्यक्रमका बीच उक्त सचेतना बोर्डहरू हस्तान्तरण गरेको हो। तुलसीपुर नगर जेसिस वर्ष 2023 का अध्यक्ष जेसी शालिग्राम ओलीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी पुष्पराज मल्लले तुलसीपुर सुरक्षित रहेको बताउनु भएको छ। आफू तुलसीपुर आएको 6 महिना बितिसकेको बताउँदै मल्लले यस बीचमा कुनै पनि संगठित आपराधिक गतिविधि नभएको दावी गर्नुभयो। बाहिरबाट तुलसीपुरमा आउने पाहुनाहरू यहाँ बस्न चाहनुहुन्न, तर म आएको यहाँ 6 महिना भयो, तथ्याङ्क दिनुस्, संगठित अपराध कहाँ भयो, उहाँले प्रश्न गर्नुभयो। दिनदहाडै गोली चल्ने, दिनदहाडै अपहरण हुने, दिनदहाडै बलात्कार हुने घटना देखाउनुस्। 6 महिनासम्म कुनै पनि अर्गनाइज क्राइम छैन भने त्यो ठाउँ सुरक्षित भएको मानिने डीएसपी मल्लले बताउनुभयो। यस्तै उहाँले अपराध रहित समाज निर्माणका लागि तुलसीपुर नगर जेसिसले महत्वपूर्ण कार्यहरू गरेको बताउनुभयो। नेपाल प्रहरीले समुदाय भन्दा भित्र रहेर आफ्ना कार्य सम्पादन गर्न सक्दैन। उहाँले भन्नुभयो, समुदायसँग सँगसँगै रहेर कार्यहरू गर्नका लागि विभिन्न समयमा समुदाय प्रहरी साझेदारी, प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी सेवा भन्ने कार्यक्रमहरू ल्याएको छ। उहाँले लागु औषधको मूल साफ गर्न लागु औषध उत्पादन, खपत, स्टोरेज र ओसार पसार हुने ठाउँलाई मध्यनजर गरी फागुनको 8, 9, 10 मा तालिम प्राप्त कुकुर ल्याएर तुलसीपुरका विभिन्न ठाउँमा लागु औषध विरुद्धको अपरेसन चलाएको पनि बताउनुभयो। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष दुजमान भण्डारीले जेसिसले विगतदेखि नै समाजमा फरक किसिमको प्रवाह गर्ने उदाहरणीय कामहरू गर्दै भन्दै प्रशंसा गर्नुभयो। उहाँले विगतको तुलनामा तुलसीपुरको ट्राफिक व्यवस्थामा केही सुधार र परिवर्तन आए पनि पार्किङको समस्या जस्ताको त्यस्तै रहेको बताउनुभयो। उहाँले तुलसीपुर क्षेत्रको ट्राफिक व्यवस्थापनका लागि वडा सरकारबाट केही बजेट विनियोजन गरेको र त्यसलाई सामान्य गरेर अगाडि बढाउने बताउनुभयो। त्यस अवसरमा ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रमुख तीर्थराज भूषाल, तुलसीपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष मिनराज भण्डारी, तुलसीपुर नगर जेसिसका निवर्तमान अध्यक्ष केशवराज जेसी लगायतले समाजलाई सुसूचित गराउन जेसिसले थालेको कार्य सराहनीय रहेको बताउनुभयो। ट्राफिक सचेतना बोर्ड हस्तान्तरण कार्यक्रममा संयोजक जेसी केशवराज न्युपानेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा अध्यक्ष सल्लाहकार पूर्ण विक्रम डाङ्गीले आस्थापाठ वाचन गर्नुभएको थियो भने सहजीकरण महासचिव सन्दीप भूषालले गर्नुभएको थियो। नेपाल, भारत सहित विभिन्न देशका आयुर्वेद विज्ञहरू काठमाडौँमा भेला भएका छन्। सबैका लागि समग्र स्वास्थ्य उपचार भन्ने नाराका साथ शुक्रबारबाट काठमाडौँमा सुरु भएको 2 दिने अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनमा नेपाल, भारत र युरोप तथा अमेरिका लगायत अन्तर्राष्ट्रिय आयुर्वेद क्षेत्रका विज्ञहरू, उत्पादक, व्यवसायीको सहभागिता छ। महर्षि वैदिक फाउन्डेसन र नेपाल आयुर्वेद चिकित्सक संघले आयोजना गरेको सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल सरकारले नीतिगत निर्णय गरेर जडीबुटीको निकासी पैठारीलाई व्यवस्थित गर्ने बताउनुभयो। उहाँले आयुर्वेदका लागि उचित गन्तव्य स्थल भएको बताएका प्रधानमन्त्री प्रचण्डले आयुर्वेदका लागि नेपालमा रहेको वनस्पतिहरू जोगाई राख्नुपर्ने बताउनु भएको छ।